नमस्कार, हेल्दी नेपालमा हजुरहरूलाई स्वागत छ। आज म हजुरहरूलाई एउटा आमाको गर्भमा बढिरहेको शिशुले आफ्नो बुवालाई दिएको अत्यन्तै भावुक सन्देश प्रस्तुत गर्दैछु। आदरणीय बाबा, म छिट्टै नै हजुरको काखमा आउँदैछु। अहिले म आमाको कोखमा राम्रैसँग बसेको छु। आमाले जे खानुहुन्छ त्यसैबाट मलाई चाहिने जति सबै खाना आमाको शरीरभित्र खान पाइरहेको छु। मलाई थाहा छ हजुर मलाई कति माया गर्नुहुन्छ। म परिवारमा आउने खबरले हजुरहरू सबैजना धेरै खुसी हुनुहुन्छ अनि म स्वस्थ, राम्रो, चलाख भएको सपना देखिरहनु भएको होला। ठुलो भएर मैले धेरै पढेको र नाम कमाएको कल्पना गरिरहनु भएको होला। म साँच्चै नै त्यस्तै हुनेछु, हजुरले सोचे जस्तै, हजुरको कल्पना जस्तै। भविष्यमा म हजुरहरूको सहारा बन्नेछु। म आमाको गर्भमा आएदेखि 2 वर्षको हुँदासम्म नै मेरो दिमाग र शरीर एकदमै राम्रोसँग बढ्ने बेला हो। त्यसैले यति बेला आमा र मलाई हजुरको हेरचाह र सहयोग धेरै चाहिन्छ। यदि साँच्चै मलाई हजुरले सोचे जस्तै देख्न चाहनुहुन्छ भने आमा र मेरो लागि मैले भने जस्तै गरिदिनुहोला है। बाबा, म आमाको कोखमा कस्तो छु भनेर हजुरलाई थाहा पाउन मन लाग्छ होला। यति बेला आमालाई राम्रोसँग खाना पुगेन भने म पनि भोकै हुनेछु अनि म पनि राम्रोसँग बढ्न पाउँदिनँ। आमाको रगतमा अक्सिजनको कमी हुन सक्छ अनि मलाई पनि सास फेर्न गाह्रो हुन सक्छ। त्यसैले आमालाई अरू बेला भन्दा थप अनि पोसिलो खानेकुराहरू दुध, घिउ, दही, हरियो सागसब्जी, गेडागुडी, अन्डा, माछा मासु, फलफुल सधैँ खुवाउनुहोला है त। आमाले राम्रो खानुभयो भने मलाई पनि त्यहीँबाट सबै खाना पुग्दछ। आमालाई पनि मेरो बारेमा धेरै चिन्ता छ। त्यसैले यति बेला आमालाई सकेसम्म खुसी राख्नुहोला। म जन्मेपछि जति धेरै आमाको दुध पिउन पाउँछु त्यति नै राम्रोसँग बढ्न सक्छु। त्यसैले हजुरले आमालाई आराम गर्ने समय पनि मिलाइदिनुहोला। म गर्भमा आएदेखि पहिलो 2 वर्ष भनेको मेरो दिमागको 80% बढ्ने समय हो र शरीर पनि छिटो छिटो बढ्ने समय हो। त्यसैले म बढेको छु कि छैन भनेर थाहा पाउन प्रत्येक महिना मेरो तौल लिइराख्नुहोला है। म 6 महिनाको हुँदासम्म मेरो शरीरसँगै मेरो पेट पनि ठुलो हुँदै जान्छ अनि आमाको दुधले मात्रै मलाई पुग्दैन। त्यसैले 6 महिना पुगेपछि मलाई आमाको दुध अनि पोसिलो लिटो पनि खुवाउनुहोला। साथै दुध, घिउ, दही, सागसब्जी, गेडागुडी, अन्डा, मासु, फलफुल पनि खुवाउनुहोला है। म केही गरी बिरामी भए भने कमजोर हुन्छु, त्यसैले रुन्छु होला, हजुरहरूलाई धेरै दुःख दिन्छु होला अनि मलाई खान पनि मन नलाग्ला। तर पनि हजुरहरूले झर्को नमानिकन मलाई नरम खानेकुराहरू बनाएर थोरै थोरै गरेर पटक पटक खुवाइरहनुहोला है। बाबा, मलाई थाहा छ हजुरहरू दुवैजना स्मार्ट हुनुहुन्छ अनि मलाई पनि स्मार्ट बनाउन चाहनुहुन्छ, हैन र? अनि यो कुरा मलाई माया गर्ने हजुरबुबा, हजुरआमा र अरूलाई पनि गएर सुनाउनुहोला। अहिलेलाई म विश्राम लिन चाहन्छु बाबा, हजुरको प्यारो भविष्यको सपना।